आज नयाँ वर्षको दिनमा चारवटा नेपाली चलचित्रहरूको बबाल भिडन्त भइरहेको छ। बक्स अफिसमा पुरै राज गर्न सफल भएको चलचित्र कुन चाहिँ रहेको छ भन्दा पिताम्बर। पिताम्बरले बिहानको समयमा पनि हलहरू सबै हाउसफुल गर्न सफल भएको थियो भने अहिले बेलुकाको जति पनि सोहरू छ नि ती सबै एकदमै धमाकेदार तरिकाले हाउसफुल गरेर नेपाली चलचित्र क्षेत्रमै बक्स अफिस हल्लाउन सफल भएको देखिएको छ। साँच्चै नै चलचित्र पिताम्बरले आजको दिनमा कतिको धमाका मचाइरहेको छ र सँगै रिलिज भएको चलचित्र कर्माले बक्स अफिसमा कतिको आगो बालिरहेको छ। त्यसैगरी अन्जिलाको अवस्था के छ, बसन्तको अवस्था के छ, आजको दिनको एडभान्स बुकिङ कस्तो छ, विशेष गरी अहिले बेलुकाको समयमा कुन चाहिँ चलचित्रले बक्स अफिसमा बढी धमाका मचाइरहेको छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र पिताम्बरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। कृषा चौलागाईको निर्देशनमा तयार भएको चलचित्र पिताम्बरमा 5वटा सुपरस्टार नायकहरू छन् जसले यति बेला बक्स अफिसमा धमाका मचाइरहेका छन्। चान्चुन नायक होइनन् यहाँ, महा धमाका मचाउने सुपरस्टार नायक भइसकेपछि फिल्मले धमाका नमचाउने त कुरा नै भएन। त्यसमाथि पनि यसले बक्स अफिसमा यति आगो बालेको छ कि यो चलचित्रको कन्टेन्टलाई दर्शकहरूले एकदमै मन पराएका छन्। चलचित्र पिताम्बरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 2 करोड 10 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ भने आज नयाँ वर्षको दिनमा नेपाली चलचित्र क्षेत्रमा यानि बक्स अफिसमा पुरै उथुल-पुथुल मचाएर बक्स अफिस पुरै हल्लाएको देखिएको छ र विशेष गरी आजको दिनमा यसले 1.5 करोड बराबरको ग्रस कलेक्सन गर्न सक्ने अनुमान पनि लगाएको छ। यो मैले त्यत्तिकै भनेको होइन, बिहानको अकुपेन्सी पनि जबरजस्त थियो भने अहिले बेलुकाको अकुपेन्सी तपाईहरुले देख्नुभयो भने तपाईहरु आफै दङ्ग पर्नुहुनेछ। मैले तपाईहरुलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। विशेष गरी नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यो चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त बेलुकाको, तपाई र म मिलेर सँगै हेरौँ। ल हेर्नुहोस्, मैले एपलाई ओपन गरिसकेको छु। हेर्नुहोस् त चलचित्र पिताम्बरले बेलुका कतिको धमाका मचाइरहेको छ। विशेष गरी सबै ठाउँको मैले हेर्दिनँ, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा हेरौँ। ल हेर्नुहोस् त, आमामामा भक्तपुरतिर हेर्नुहोस्, सिटी स्क्वायरतिर हेर्नुहोस् होइन, बाफ्रे। ल हेर्नुहोस् बेलुकामा, ल हेर्नुहोस् सिभिल मलतिर हेर्नुहोस् होइन, हेर्नुहोस् त यस्तो छ अवस्था, बब्बाल नै गरेको छ है। विराटनगरतिर कस्तो छ हेरौँ, विराटनगरतिर बेलुकाको, विराटनगरमा छैन। बुटोलतिर हेरौँ आज बेलुकाको बुटोलमा, ल हेर्नुहोस् बुटोलमा आमामामामा हेर्नु त हाउसफुल। त्यसै गरी नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा बेलुका पिताम्बरले कतिको धमाका मचाएको छ नेपालगञ्जमा पनि। ल हेर्नुहोस् त नेपालगञ्जमा पनि बब्बाल देखेको छ है, on the spot ticket अझै होला होइन। नारायणघाट हेरौँ, नारायणघाटमा कतिको धमाका मचाएको छ। ल हेर्नुहोस् त दुईवटा रहेछ, त्यही माथि पनि बब्बाल बेलुकाको हेर्नुहोस् त 8 बजे 9 बजेको सोहरू चाहिँ पुरै हाउसफुल। बिर्तामोडमा हेर्नुहोस्, बिर्तामोडमा के छ, बिर्तामोडमा आमामामामामा। ल हेर्नुहोस्, तपाईँहरूले देख्नुभयो नि, मैले त्यत्तिकै यो फिल्मले 1.5 करोड कमाउँछ भनेर भनेको होइन, यसले बवाल नै गरेको छ। ल हेर्नुहोस् है, यो चाहिँ दमौलीको, यो चाहिँ 15 तारिक भोलिको हो, इटहरीतिर देखाएन। अब वीरगन्जमा हुने कुरा भएन है, वीरगन्जमा यो पनि भोलिको छ, आज छैन। पोखरामा छ कि बेलुकाको, पोखरामा पनि रहन्छ। भनेपछि हेर्नुहोस् त बेलुका जति पनि सो पाएको छ नि केएफएक्समा यसले धमाका मचाइरहेको छ। केएफएक्समा मात्रै होइन, अरू सबै मल्टिप्लेक्समा जहाँ जहाँ यसले बेलुकाको सो पाएको छ त्यहाँ बबाल बबन्डर धमाका मचाएर लगभग आज यसले 1.5 करोड हाराहारीको कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। त्यसै गरी नयाँ वर्षको बेलामा कर्माले कतिको धमाका मचाएको छ, कर्माको पनि हामी एडभान्स बुकिङ हेरौँ है त। ल हेर्नुहोस् है, नयाँ वर्षको बेलामा कर्माको धमाका खासै छैन, सायद बेलुकाको सो नै छैन होला। ल हेर्नुहोस् त काठमाडौँमा पनि भोलि 15 तारिकको मात्रै छ, 14 तारिकको सो नै छैन। विराटनगरतिर पनि सो छैन। ल हेर्नुहोस् त बेलुकाको सो नै छैन। भनेपछि यो चलचित्रले बिहान पनि अलिकति कमजोरै कमाइ गरेको हो, बेलुका पनि यस्तो छ अवस्था। कसरी अब धमाका होला त? आजको दिनमा पनि यो चलचित्रले लगभग त्यही हो 7-8 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ। जस आजको दिनसम्म आइपुग्दा चलचित्रले 1 करोडको आँकडालाई पार गर्ने चाहिँ देखिएको छ है लगभग। ल हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ सबै 15 तारिकको मात्रै छ, यानि बेलुकाको छैन। बेलुका भनेको कसको छ भन्दा पिताम्बरको छ। पिताम्बरले धमाका मचाएको छ, अरू फिल्मले यति बेला धमाका मचाउन सकेका छैनन्। ल हेर्नुहोस् यस्तो छ अवस्था।
तपाईहरुले देखिहाल्नुभयो हैन। अब हामी अर्को चलचित्रको बारेमा चर्चा गरौँ, चलचित्र अन्जिलाको है। अन्जिलाले बेलुकामा कतिको धमाका मचाएको छ त्यो हेरौँ है त। ल हेर्नुस्, केएफएक्सको एपमा हेरौँ सबैभन्दा पहिला है। सबै ठाउँको हेर्न अलिकति सम्भव पनि हुँदैन। 14 तारिक सिभिल मलमा रहेछ है। ल हेर्नुहोस् त, बबाल नै छ है। त्यसै गरी विराटनगरतिर भने छैन है। त्यसै गरी बुटोलतिर पनि चलचित्रको अब आजको दिनको छैन होला, भोलिको मात्रै बाँकी होला है। केएफएक्समा अरू ठाउँमा होला, केएफएक्समा चाहिँ छैन। ल हेर्नुहोस्, भोलिको लागि नि हाउसफुल देख्नुभयो तपाईँहरूले बुकिङ, भोलिको लागि पनि लगभग हाउसफुल भइसकेको छ। नेपालगञ्जतिर पनि आजको लागि छैन होला है। ल हेर्नुहोस्, नारायणघाटतिर पनि आजको लागि छैन, विशेष गरी केएफएक्समा छैन, अरू ठाउँमा होला, केएफएक्समा चाहिँ छैन। त्यसै गरी दमौलीतिर हेर्नुहोस्, दमौलीतिर खासै अब छैन अहिले बेलुकाको। त्यसै गरी इटहरीमा देखाएन, त्यसै गरी वीरगञ्जमा पनि छैन, त्यसै गरी पोखरामा पनि छैन। भनेपछि अन्जिलाको चाहिँ केएफएक्समा एउटा मात्रै देखियो होइन काठमाडौँमा, अरू ठाउँमा चाहिँ खासै देखिएन। त्यहाँ पनि हाउसफुलको व्यापार गर्ने देखिएको छ। भनेपछि धमाका हुँदैछ जे चलचित्रले आज, त्यही हो 10-15 लाख बराबरको कलेक्सन गर्ने चाहिँ अनुमान लगाएको छ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र बसन्तको बारेमा है। बसन्तले पनि बक्स अफिसमा आजको दिनमा खासै उल्का धमाका मचाउन सकेको देखिएन। बेलुकामा चाहिँ विशेष गरी नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यसले कतिको धमाका मचाएको छ त, साँच्चै नै आज धमाका गरेको होला त? बेलुकाको अवस्था के छ यसो हेरौँ त तपाईँ र म मिलेर। ल हेर्नुहोस् है, बसन्तको अवस्था कस्तो छ त? बसन्तको अवस्था साँच्चै नै हरिबियोग छ अथवा धमाका मचाइरहेको छ? ल हेर्नुहोस्, बसन्तको छैन। ल हेर्नुहोस् त, बेलुकाको सो नै छैन। अब नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा बेलुकाको सो नै छैन, अब के गर्ने हैन? बसन्तको भोलिको लागि मात्रै छ, आजको लागि छैन। जे होस्, यति बेला बसन्तले बक्स अफिसमा धमाका मचाउन सकिरहेको छैन भन्दा फरक नपर्ला। चलचित्र बसन्तलाई पनि निकै नै दशा लागेको रहेछ भन्दा फरक नपर्ला। हेर्नुहोस् त, नयाँ वर्षको दिनमा पनि कमसेकम बेलुकामा यसो एउटा दुईटा सो पाएर धमाका मचाउनु पर्ने हो, छैन हैन? केएफएक्समा छैन, अब के गर्नु? 15 तारिकको मात्रै छ, 14 तारिकको छैन। त्यसैले पनि बसन्त फिल्मले आज त्यही हो 7-8 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ। र अहिले जति पनि चलचित्रहरू हलमा लागिरहेका छन्, विशेष गरी नेपाली चलचित्रहरूको भिडन्तमा प्रतिस्पर्धामा नम्बर 1 हुन सफल भएको छ चलचित्र पिताम्बर र नम्बर 2 मा हुन सफल भएको छ चलचित्र अन्जिला। त्यसै गरी तेस्रो नम्बरमा पर्न सफल भएको छ चलचित्र बसन्त। त्यसै गरी चौथो नम्बरमा पर्न सफल भएको छ चलचित्र कर्मा। कर्माको पनि यति बेला हरिबिजोग नै भएको छ। कर्मा अनि बसन्तको लगभग उस्तै उस्तै अवस्था छ है। तेस्रो नम्बरमा यी दुईटै चलचित्र पर्न सफल भएका छन् भन्दा फरक नपर्ला। तर पनि अन्जिलाले भने बक्स अफिसमा धमाका मचाइरहेको छ। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्मलाई हलमा गएर हेर्नुभयो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला, किन भन्दा यस्तै यस्तै खालको फिल्मी कन्टेन्टहरू लिएर हामी तपाईँहरूको सामने उपस्थित हुने नै छौँ र सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ।